हामी चाहिँ ड्यालसबाट यहाँ गेम हेर्न आएको छौँ, प्र्याक्टिस गेम नेपालको। र अब आजको गेम क्यान्सल भएर भोलि भइरहेको छ र भोलि पनि हामी गेम हेरेरै जाने भनेर चाहिँ एकदम एक्साइटेड भएर बसेको छौँ। भोलि नेपालले जहाँसम्म लाग्छ ह्युस्टनको लोकल टिमलाई चाहिँ जितेर अनि आफ्नो हौसला बढाउँदै नेपाल आफ्नो वार्मअप गेम पनि उता ग्रान्ड पेरीमा खेल्दैछ, जुन हाम्रो चाहिँ लोकल टाउन हो। अहिले हामी त्यहाँ बसिरहेका छौँ ड्यालसमा, र त्यो वार्मअप म्याच पनि जितेर अनि नेपालले चाहिँ वर्ल्ड कपको चाहिँ पाइला चाहिँ पहिलो गेम चाहिँ नेदरल्यान्डसँग छ र नेदरल्यान्डसँग पनि जितेर चाहिँ नेपालले आफ्नो वर्ल्ड कपको सुरुवात गर्छ जस्तो लागिरहेको छ। अब एक्साइटमेन्ट कस्तो भन्दाखेरि अब हामीले रिसेन्टली पनि देख्यौँ नेपालले इन्डियासँग खेलेको छ होइन, त्यो लाइभ हामीले टिभीमा हेर्न पाउँदाखेरि त्यो पनि हाम्रो लागि गर्वको कुरा भएको थियो। तर अहिले हाम्रो लाइभ अगाडि नै हामी अगाडि स्टेडियममा गएर नेपाल नेपाल भन्दै चिच्याउँदै एभ्री चौका छक्का हान्दाखेरि जसरी हामीले त्यो एक्साइटेड भएर हामीले जसरी चियर गर्छौँ नि, त्यो नै हाम्रो लागि चाहिँ गर्वको कुरा हुन्छ अहिलेलाई। र होपफुल्ली नेपालले अब जे होस् वर्ल्ड कपको पहिलो म्याच जितेर चाहिँ हामीलाई चाहिँ खुसी बनाउनेछ र पहिलो म्याच मात्र नभएर बाँकी रहेको गेमहरू पनि ग्रुप टेबलमा राम्रो टिमहरू पनि छ, सबैलाई जितेर कम्पिटेटिभ गेमहरू हुन्छ, सबै जितेर चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मलाई एकदमै लागिरहेको छ।
हामी चाहिँ डालसदेखि आएको दिदी। नेपालको भोलि र पर्सि हुन गइरहेको फ्रेन्डली म्याच ह्युस्टन सनसाइनसित, अनि त्यो गेमको लागि हेर्न भनेर डालसदेखि आएको थियौँ। हामीलाई यहाँसम्म वर्ल्ड कपले नै गर्दाखेरि लिएर आएको। अहिले वर्ल्ड कपमा जानुभन्दा अगाडि दुई चारवटा गेमहरू प्र्याक्टिस गेम नेपाली टिमलाई अलि नजिकदेखि हेरौँ भनेर चाहिँ यहाँसम्म आइपुगेको दिदी। एकदमै एक्साइटेड छ वर्ल्ड कपलाई लिएर। डालसमा हुन गइरहेको गेमको लागि चाहिँ हामीले जर्सी पनि किनिसकेछौँ, फ्ल्यागहरू लिएर एकदमै एक्साइटमेन्ट छ दिदी। नेपाली टिमलाई चाहिँ हामीले 2014देखि फलो गर्दै आइरहेको हो नेपाली क्रिकेट टिमलाई। अनि अहिले चाहिँ एकदम हाम्रो आँखा अगाडि हुन लागिरहेको गेमको लागि चाहिँ एकदमै एक्साइटमेन्ट अनि एकदमै लकी फिल गर्छु यहाँ बसेर, यति टाढा बसेर यहीँ हाम्रै होम टाउन जस्तोमा गेम हुन गइरहेको छ, त्यही भएर एकदमै एक्साइटेड।